बाबुले एउटा कुरा भन्यो है, कस्तो लागेको नि त्यो सुन्दाखेरि। अनि मम्मीले भित्र बसाउँदै हुनुहुन्छ के, हुलचेयरमै ल्याएर जहिले नि काखमा ल्याउनु हुन्थ्यो नि त। अनि उसलाई चाहिँ अर्कै अर्कै फिल भइरहेछ, किन भन्दाखेरि काखमा ल्याउँदाखेरि त गाह्रो पनि भएको हुन्छ, सबै कुराहरू देखेको हुँदैन होइन, आँखा अगाडिको पनि देखिँदैन नि त गाह्रो भएको बेला त, कसरी छिटो माथि पुगौँला भन्ने हुन्छ। अनि बाबुले के भनेको भन्दाखेरि, मैले भान्सा देखेकै छैन, काठमाडौँ आएको पनि 4 वर्ष भयो, हामी 3टा ठाउँमा बस्यौँ, एउटा ठाउँको पनि मैले भान्सा देखेको छैन भनेर भने के। अनि त्यति बेला मलाई लाग्यो, हो त नि है, गाउँमा पनि हिँड्ने बेला त देखा हो नि, हिँड्ने बेला किनकि किचनमा जान्थ्यो है बाबुले, सानो सानो पानीको भाँडाहरू होइन, भाँडाहरू यताउता गर्थ्यो कि बाबुले मिलाउँथ्यो होइन। अनि हिँड्न छोडिसकेपछि त्यो माथि हाम्रो गाउँमा चाहिँ भान्सा 3 तला माथि थियो के। अब माटोको घर है, घर सानै भए पनि माटोको घर भए पनि 3 तला माथि भन्दाखेरि दुई ठाउँमा सिँढी चढेर बल्ल माथि पुगिन्थ्यो क्या है। अनि हिँड्न छोडिसकेपछि त्यहाँ जान सक्ने अवस्था भएन। अनि बाबुलाई चाहिँ यसरी आज हुलचेयरमा बसेर यताउता हेर्दाखेरि नयाँ नयाँ लागिरहेको के, मतलब ल्यायो टुपुक्क टिपेर ल्यायो मम्मीले काखमा च्यापेर बेडको एउटा छेउमा बसाइदियो, त्यहीँनिर बसिराख्ने हो नि त बाबु त होइन जति बेला पनि। अनि यसरी देखाएको थिएन नि त, पुरै घुमेर यताउता टाउको घुम्दैन होइन। अब हिँड्न सक्ने मान्छे पो यहाँ जान्छ त्यहाँ जान्छ देखिन्छ, उनीहरूलाई चाहिँ फेरि यो नर्मल लाग्छ, तर हामीहरूको लागि चाहिँ यो भनेको एकदम ठुलो लाग्छ के, हामीहरू देख्न सक्दैनौँ, मतलब आँखै अगाडि भएको चिजहरू पनि हामीले देख्न सक्दैनौँ के। त्यही भएर कस्तो लागेको कि हेर्नुहोस् त बाबुले कसरी हेरिरहेको।